एसकेएम पार्टीलाई तपाईँले सघाएको छ, त्यसको निम्ति तपाईँलाई म आभार धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूको त्यो योगदानलाई म कहिले पनि भुल्दैन, अनि पार्टीले भुल्दैन, तपाईँलाई भुल्दैन। तपाईँहरू एक एकवटा नाम मेरो डायरीमा होइन, तपाईँहरूको एक एक व्यक्तिको अनुहार डायरीमा होइन, मेरो हृदयमा छ। त्यसले गर्दा कुनै पनि मान्छेले है, कुनै पनि व्यक्तिले, हामीलाई नसघाउने व्यक्तिहरूले मलाई भेटे तापनि तपाईँहरू आत्तिनु पर्दैन, किनभने एज ए मुख्यमन्त्रीको रूपमा मलाई सबैले भेट्न पाउँछ। तर तपाईँहरू नआत्तिनुहोस्, अनि तपाईँहरू फेसबुकमा यसो डल्लो पारेर नलेख्नुहोस्, उनीहरूको मन दुख्छ। सुन्नुहोस् है, तपाईँहरूले जहिले पनि यसो डल्लो पारेर लेख्छन्, मलाई थाहा छ, किनभने तपाईँहरू जति खटेको छ है, तपाईँहरू सँगसँगै म पनि खटेको छु है। अनि तपाईँले जति दुःख गरेको छ त्यति नै म पनि दुःख गरेको छु। अनि म चाहन्छु म तपाईँहरू तमाम कार्यकर्तालाई त्यो न्याय दिन्छु। अनि हाम्रो तमाम मन्त्रीगण अनि विधायकगणहरूले पनि तपाईँलाई पूर्ण रूपले न्याय दिनेछ, तपाईँलाई अन्याय हुने छैन, अन्याय हुने छैन। यदि हामीले 5 वर्षमा काम गर्न सकेन भने हामी 24मा भोट माग्न कसरी आउनु ल भन्नुहोस् तपाईँहरूलाई, कसरी आउने? कार्यकर्तालाई कसरी काम लगाउने? त्यसले गर्दाखेरि कार्यकर्ता चाहे जुनै पनि तब्काको कार्यकर्ता होस्, तपाईँहरू सुर्ताउनु पर्दैन, सुर्ताउनु पर्दैन है। तपाईँहरू दह्रो भएर गाउँमा ढुक्क बस्नुहोस्। हामी चाहिँ तपाईँको खोला तरिसक्यो है, खोला तरेर लट्ठी बिर्सिने होइन। हामी एसकेएम पार्टी भनेको खोला तरेपछि लट्ठी बिर्सिने होइन, हामी खोला तरेपछि पनि लट्ठीलाई साथमा लिएर हिँड्ने पार्टी हो। त्यसले गर्दा हाम्रो सम्पूर्ण कार्यकर्ताहरू जो पनि यस समारोहमा उपस्थित हुनुहुन्छ, यो ऐतिहासिक समारोहमा तपाईँहरू ढुक्क भएर बस्ने। अनि हाम्रो जति पनि कार्यकर्ताहरू, तपाईँहरूको योगदान नभएको भएदेखि, तपाईँहरूको सहयोग नभएको भएदेखि आज साँच्चै नै सिक्किममा परिवर्तन आउँथेन, पक्का आउँथेन, पत्याएको थिएन। एसकेएम पार्टीले केही गर्न सक्दैन, पीएस गोलेले केही पनि गर्न सक्दैन, पीएस गोले सिक्किमको मुख्यमन्त्री हुन सक्दैन भन्ने बहुतै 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 व्यक्ति थियो, बहुतै थुप्रो थियो, एक मात्रै होइन अनेकौं थियो है। यस्तो ड्राइभरको पार्टीले कहाँ सरकार बनाउँछ, यस्तो ह्यान्डीबाईको पार्टीले कहाँ सरकार बनाउँछ, यस्तो पिउनको पार्टीले कहाँ सरकार बनाउँछ, यस्तो गरिबको पार्टीले कहाँ सरकार बनाउँछ भन्थ्यो। तर यसपालि गरिबले आज ह्यान्डीबाईले, ड्राइभरले, गुरुजीहरूले, पिउनले, सानो कर्मचारीहरूलाई देखाएर छोड्यो। 2019मा देख्यो होइन त? तपाईँले देख्यो होइन त? देख्यो कि गरिबको तागत, गरिबको तागत, सानो मान्छेको तागत अनि सानो मान्छेको कमिटमेन्ट कस्तो हुँदो रहेछ 25 वर्षको सरकारले देख्यो। 25 वर्ष सरकार चलाउनु, 25 वर्ष सरकार चलाउनु केही ठुलो कुरा होइन, 25 वर्ष सरकार चलाउनु केही ठुलो कुरो होइन, तर 25 वर्ष सरकारलाई ढाल्नु चाहिँ सबभन्दा ठुलो कुरा हो। 25 वर्ष सरकार चलाउनु ठुलो कुरा होइन, तर 25 वर्ष लामो छिपेको सरकारलाई ढाल्नु चाहिँ ठुलो कुरा हो। यो इतिहास चाहिँ पीएस गोलेले होइन, हाम्रो तमाम सिक्किमे गरिब जनता, हाम्रो गुरुजीहरूले, हाम्रो ह्यान्डीबाईहरूले, हाम्रो पिउनहरूले, हाम्रो तमाम सानो कर्मचारीले यसपालि बताइदिएको छ। त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई थाहा छ हामी जे बोल्छ गर्छौँ। हामी आज हेर्नुहोस्,